सुरुको ट्रेकिङ थियो मेरो अन्नपूर्ण बेस क्याम्प। त्यो बेला मैले पोर्टरको रूपमा चाहिँ गएको थियो, भारी बोक्नु पर्थ्यो। लगभग त्यति बेलाको समयमा म आफू 48 किलो हुँदाखेरि पनि लगभग 50-55 किलोको भारी बोकेर चाहिँ मैले अन्नपूर्ण बेस क्याम्पको चाहिँ यात्रा तयार गरेको थियो पर्यटकहरूसँग। त्यति बेला चाहिँ हामीले लगभग 40 किलो, 50 किलो, 55 किलो चाहिँ हामीले जति सक्छ त्यति चाहिँ हामीले बोक्नु नै पर्थ्यो। त्यत्रो बोक्दाखेरि पनि उहाँहरूले चाहिँ यति जाबो भारी बोकेर चाहिँ यति पनि हिँड्न नसक्ने किन आएको ट्रेकिङ, होइन, तिमीहरू के गरेर खान्छौ भन्ने खालको।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
अब अहिले म प्रायः यसो ट्रेकिङहरूमा चाहिँ गीत गाउने गाउने आफै हिँड्दाखेरि पनि गीत गाइराखेको हुन्छु, नाचिदिइराखेको हुन्छ उहाँहरूलाई। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ट्रेकिङमा आएको मात्रै, हिँड्न मात्रै आएको होइन कि हामी चाहिँ यहाँनिर चाहिँ साँच्चीकै बिदा मनाउन आएको, हाम्रो चाहिँ साँच्चीकै बिदा जस्तो भन्ने एउटा उहाँहरूको फिडब्याक पनि पाएको छु। त्यसले गर्दाखेरि चाहिँ म गाउँछु पनि, म नाचिदिन्छु पनि, मैले जानेको कुराहरू जोकहरू गरिदिने जस्तो होइन, उनीहरूको भाषामा उनीहरूलाई चाहिँ हँसाउने जस्तो कुराहरू यी सबै चाहिँ मैले गरिराखेको हुन्छु, मिसाइराखेको नै हुन्छु।
रेशम फिरेरे उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरेरे।
पोर्टरमा पहिलोचोटि जाँदाखेरि चाहिँ मेरो बाबा पनि मसँग आउनुभएको थियो क्या हामीसँग। मेरो छोरा जाँदैछ, ऊ नयाँ हो, एक्लो हो, छोरा गएको ठाउँमा चाहिँ म पनि जान्छु भनेर उहाँले पनि रिक्वेस्ट गरेर उहाँले पनि भारी पहिला बोक्नु भएको रहेछ। अनि मलाई त अलिकति भयो नि एक्सपिरियन्स छ, मेरो छोराको लागि म आफै पनि गइदिन्छु भन्ने खालको एउटा बाबाको माया भन्ने हुन्छ नि त, उहाँले चाहिँ एक्लै चाहिँ छोड्नु भएन भनेको त्यो जतिको सपोर्ट सायद धेरै कम जस्तोले पाउँछ होला, म जस्तो भाग्यमानी धेरै कम हुन्छ होला जस्तो लाग्छ मलाई त्यो सम्झिँदाखेरि चाहिँ। जिन्दगी चाहिँ के हो भन्दाखेरि एउटा सङ्घर्ष नै हो कि जस्तो लाग्छ। म आफैले पनि हिजोको दिनदेखिको गाउँमा बसेर काठमाडौँ आएर पढाइको लागि काठमाडौँ आएर हिजोदेखिको अहिलेसम्म गरेको, अहिले पनि गर्दैछु सङ्घर्ष होइन। त्यो गर्दै गरेको यो बिचमा हेर्ने हो भने चाहिँ लाइफ भनेको चाहिँ एउटा सङ्घर्षै हो कि। नमस्ते, मेरो नाम कृष्णकुमार मगर, घर सोलुखुम्बु, हाल काठमाडौँ जोरपाटीमा बस्छु र निकै लामो समयदेखि म पर्यटन क्षेत्रमा काम गरिरहेको छु। सुरुको ट्रेकिङ थियो मेरो अन्नपूर्ण बेस क्याम्प। त्यो बेला मैले पोर्टरको रूपमा चाहिँ गएको थियो, भारी बोक्नु पर्थ्यो। लगभग त्यति बेलाको समयमा म आफू 48 किलो हुँदाखेरि पनि लगभग 50-55 किलोको भारी बोकेर चाहिँ मैले अन्नपूर्ण बेस क्याम्पको चाहिँ यात्रा तयार गरेको थियो पर्यटकहरूसँग। त्यहाँ गएर सकिसके पछाडि चाहिँ मैले फेरि अरूसँग कुरा गर्न पनि अलिकति मलाई चाहिँ बढी सहज भयो, किनकि मैले अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ गरिसकेको छु, भारी बोकेरै गएको भनेर कुरा गर्दाखेरि चाहिँ ए ठिकै छ नि त, त्यसो भए भारी बोकेर त पाइ नै हालिन्छ नि भन्ने खालको कुराहरू हुन्थ्यो। त्यस पछाडि मैले मनास्लु यो राउन्ड ट्रेकहरू भयो, त्यस पछाडि यो थोरङ पास अन्नपूर्ण राउन्ड ट्रेकहरू भयो, अनि अन्य लाङटाङ ट्रेकहरू, थुप्रै ट्रेकिङहरू चाहिँ त्यहाँबाट बिस्तारै बिस्तारै एज अ पोर्टरको रूपमा काम गरेँ। त्यसपछि पोर्टरको रूपमा 3 वर्ष जति मैले भारी बोकेँ। त्यसपछि मैले चाहिँ भारी बोक्दै धेरै कुराहरू सिक्ने मौका चाहिँ पायो। भारी बोक्दै गर्दाखेरि पनि बाटोहरू चिनियो, ठाउँहरू चिनियो। त्यस पछाडि मैले चाहिँ गाइडहरूले कसरी गाइड गर्दो रहेछ, एसिस्टेन्ट गाइडहरूले कसरी उनीहरूले चाहिँ एसिस्ट गर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँनिर फिल्डमा पनि भारी बोक्दै सिक्ने मौका पायो। मेरो सुरु लाइसेन्स लिएर लिड गरेको ग्रुप चाहिँ जिरीबाट नै थियो। फेरि आफू जन्मेकै ठाउँबाट चाहिँ एउटा कस्तो मौका जुरेको भनौँ, आफ्नै जन्मेको ठाउँबाट चाहिँ ग्रुप लिएर चाहिँ लुक्लासम्मको मात्रै थियो स्विस नागरिकहरू, जसलाई चाहिँ मैले लुक्लासम्म चाहिँ लिड गरेको थियो। र मलाई आफू जन्मेको ठाउँ हुँदै लाँदाखेरि मलाई गाइड गर्न चाहिँ अलिक बढी सहज भएको थियो, किनकि त्यो ठाउँको वर्णनहरू गर्नका लागि, त्यो ठाउँको रीतिरिवाज, त्यहाँको कल्चरहरू बुझाउनको लागि चाहिँ मलाई अलिक बढी नै सहज भएको थियो। मैले चाहिँ भरिया भएर काम गर्दै गर्दाखेरि दिनको चाहिँ 350-400 चाहिँ मात्रै कमाउँथ्यो त्यति बेला, जसमा चाहिँ खानाहरू उहाँहरूले खुवाउनुहुन्थ्यो। त्यो खाना खाएर, अहिले पनि भन्ने चलन छ, सुक्खा कि खाएर भन्ने चलन छ होइन, खाएर चाहिँ त्यति बेला मैले 350मा चाहिँ काम गरेको त्यति बेला। अनि त्यति बेला त्यति खाएर त्यतिमा पाउँदाखेरि पनि हामीलाई चाहिँ अलिकति ओहो कस्तो राम्रो तलब भन्ने लाग्थ्यो। अब हामीले काम गर्ने क्रममा चाहिँ निकै चुनौतीहरू थियो। त्यति बेला हामीसँग अहिले जस्तो इक्विपमेन्टहरू हामीसँग थिएन त्यति बेला। जस्तो आइपर्छ त्यस्तै टर्छ भन्ने एउटा उखान छ नेपालीमा, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ साथीभाइहरूको सहयोग, अलिकति एक्सपिरियन्स पोर्टरहरूको साथ सहयोग चाहिँ थियो। त्यति हुँदाहुँदै पनि त्यति बेला चाहिँ मऱ्यो भने चाहिँ ओहो ट्रेकिङ गरेको थियो, मऱ्यो अब सिद्धियो, अब खास त्यस्तो उस नै हुँदैन थियो त्यति बेलाको चुनौतीहरू। अहिले चाहिँ अब धेरै सहज त भएको छ र पनि धेरै चुनौतीहरू, फेरि पनि चुनौतीहरू चाहिँ छ। बाटो हिँड्दै गर्दाखेरि त्यति बेला चाहिँ अब खासै यो इक्विपमेन्टहरूको कुराहरू भयो, अब यो व्यक्तिगत कुराहरू चुनौतीहरू भयो। अब अहिले चाहिँ कृत्रिम चुनौतीहरू भनौँ त्यति बेला चाहिँ, अहिले चाहिँ प्राकृतिक चुनौतीहरू अलिक बढी छ क्या। प्राकृतिक चुनौतीहरू चाहिँ के छ भन्दाखेरि अहिले हिउँहरू, हिमालहरूमा हिउँहरू छैन होइन, हिउँ पग्लिने क्रम जारी छ। अनि अलिअलि आइसले चाहिँ अड्काएर राखेको ढुङ्गाहरू चाहिँ खस्ने एकदम बढी चान्सेसहरू, म्याक्सिमम् ढुङ्गाहरू खस्छ, बाढी पहिरोहरू आउने चान्सेसहरू एकदम धेरै नै छ। अनि विशेष गरी अहिले ट्रेकिङ ट्रायलहरूमा चाहिँ जुन जुन ट्रायलमा चाहिँ हामी हिँड्छौँ, पर्यटकहरूलाई हामी लिएर हिँड्छौँ, त्यही ट्रायललाई चाहिँ भत्काएर चाहिँ रोडहरू बनाएको छ। अनि कतिपय ठाउँमा चाहिँ अब त्यो मानिसले खनेर बन्ने रोडहरू मात्रै होइन, त्यहाँ चाहिँ ब्लास्ट गरेर चाहिँ बनाएको रोडहरू छ। अनि त्यो ब्लास्ट गर्दै गर्दाखेरि चाहिँ त्यहाँको त्यो जमिनहरू, त्यहाँको ढुङ्गाहरू चाहिँ एकदम भनौँ न कमजोर भएको अवस्था हो, कुन जुनसुकै बेला पनि त्यो खस्न सक्छ क्या। त्यस्ता खालको चुनौतीहरू चाहिँ अहिले चाहिँ एकदम बढी छ। मसँग धेरैवटा लगभग घटनाहरू छ। हामीले यता काङ्ला पासतिर जाने बेलामा हाम्रो एउटा साथीको खुट्टा मर्केको एउटा घटना मलाई अझै पनि ताजा छ। उहाँ खुट्टा मर्क्यो, हामी त्यसै पनि हामी एकदम लोड भारी बोकेर हिँडिरहेको, त्यही माथि साथीको खुट्टा मर्किँदाखेरि अब छोडेर जाने कुरा भएन। अनि उसलाई चाहिँ हामीले हाम्रो भारी माथि पुऱ्याएर फेरि तल आएर उसको भारी फेरि माथि पुऱ्याउने गर्दै चाहिँ हामी तिनजना थियौँ। एकजना चाहिँ खुट्टा मर्किसकेपछि दुईजनाले चाहिँ उसको भारी पनि पालो पालो चाहिँ हामीले उस गरेर उसलाई फेरि बिस्तारै लग्दै हामीले चाहिँ गावल भन्ने ठाउँ छ, त्यो काङ्ला पास गरेर त्यो गावल भन्ने ठाउँमा चाहिँ हामीले पुऱ्याएको छौँ। त्यति बेला चाहिँ लगभग लगभग हामी पुग्ने बेलामा अरू 12, 1, 2 बजे चाहिँ पास गरेर पुग्थ्यौँ भने हामी बेलुका रातिको 9 बजी पुगेको थियो कि त्यति बेला चाहिँ। त्यो एउटा घटना भयो। अर्को घटनाहरू चाहिँ अब मनास्लु सर्किट जाँदाखेरि पनि एकदम पास चाहिँ लामो, भारी बोकेको कारणले गर्दाखेरि त्यति बेला त्यस्तो धेरै, अहिले त त्यहाँनिर टी सपहरू चाहिँ छ, चियाहरू खान पाइन्छ बिचमा, त्यति बेला केही पनि थिएन क्याम्पिङ। अनि हामीलाई प्याक लन्चको रूपमा थोरै खानाहरू दिइन्थ्यो। अब भारी बोक्ने मान्छे त्यति बेला एकदम लोड हाईमा बोक्दाखेरि हामीले चाहिँ त्यति बेला फेरि त्यो थाहा थिएन त्यत्रो लामो छ भनेर चाहिँ, हामी सबै नयाँ नै थियौँ, ठिकै छ पुगिन्छ होला भन्ने भयो। अनि अलिक अगाडि नै खाइसक्यौँ क्या त्यो खानेकुरा चाहिँ अगाडि नै खाइसक्यौँ। त्यो खाइसके पछाडि अनि जति हिँड्छौँ हामी पुग्दै पुग्दैन क्या, जति हिँड्छौँ पुग्दै पुग्दैन, पासै पनि आएको छैन, अझै पासबाट पनि धेरै तल जानुपर्ने रहेछ। अनि पासमा पुग्ने बेलामै भोक लागिसकेको थियो कि अगाडि खाइसकेको थियो, अब ओह्रालो त हो नि भन्ने हिसाबले लाग्यो। ओह्रालो पनि निकै कठिन थियो, एकदम चाहिँ लामो थियो। अनि त्यसरी अगाडि बढ्दै जाँदाखेरि अति नै भइसक्यो, अब खानेकुरा केही पनि छैन र बाँकी अलिअलि त्यो बाटोतिर वरिपरि भएको हिउँहरू चाहिँ हामी खाँदै चाहिँ क्याम्पसम्म पुगेको चाहिँ त्यो एउटा घटना भनौँ न होइन, त्यो एक्सपिरियन्स भनौँ। अनि फेरि क्याम्पमा पुग्दाखेरि पनि त्यति बेलाको जमानामा अब गाइडहरू पनि त्यस्तो धेरै एजुकेटेड गाइडहरू चाहिँ हुँदैन थियो कि जस्तो लाग्छ। म एक्सपिरियन्सको आधारमा चाहिँ गाइड बन्ने प्रचलन अलिकति बढी नै थियो त्यति बेला। अनि त्यस्ता त्यहाँनिर गाइडहरूले चाहिँ हामीलाई उल्टो फेरि गाली पनि खाएको अवस्था थियो त्यति बेला चाहिँ। अब तिमीहरू के हेरेर बसेको, जब यति भारी बोकेर, हामी हुन त 40 45 50 किलोको भारी बोकेको थियो, त्यत्रो बोक्दाखेरि पनि उहाँहरूले चाहिँ यति जाब भारी बोकेर चाहिँ यति पनि हिँड्न नसक्ने किन आएको ट्रेकिङ होइन, तिमीहरू के गरेर खान्छौ भन्ने खालको एउटा उहाँहरूले चाहिँ गाली त्यति बेला चाहिँ गाली लाग्थ्यो। अब अहिले चाहिँ त्यो चाहिँ गाली होइन रहेछ, हाम्रो लागि चाहिँ त्यो एउटा छुट्टै एउटा प्रेरणा रहेछ भन्ने अहिले चाहिँ लाग्छ। त्यति बेला चाहिँ हामीलाई गाली लाग्थ्यो, त्यो भनाइहरू पनि खाएको अवस्था चाहिँ हो। गाइड बन्नको लागि न्यातमबाट पनि ट्रेनिङहरू दिइराखेको हुन्छ, टानको सहकार्यमा न्यातमबाट ट्रेनिङहरू दिइराखेको हुन्छ। अहिले नेपाल माउन्टेन एकाडेमीबाट पनि चाहिँ ट्रेनिङहरू दिइराखेको हुन्छ। त्यो 40-45 दिनको कति दिनको ट्रेनिङ हुन्छ। पहिला चाहिँ त्यो नै इनफ थियो लाइसेन्स प्राप्तको लागि। अब चाहिँ त्यसले पुग्दैन कि भन्ने लाग्छ मलाई चाहिँ। मेरो आफ्नो एक्सपिरियन्सले म आफै पनि धेरैवटा ट्रेनिङ गरिसकेको र अहिले प्रशिक्षण पनि दिँदै गर्दाखेरि अरूलाई सिकाउँदै गर्दाखेरि पनि त्यहाँको त्यो 40-45 दिनको ट्रेनिङले चाहिँ अलिकति नपुगेको हो कि, त्यो चाहिँ खालि बढी इन्डोर बेसमा हुन्छ, त्यसले मात्रै पुग्दैन कि जस्तो लाग्छ मलाई। अब नयाँ आउने गाइडहरूलाई चाहिँ हामीले गाइड गर्न चाहिँ सकिन्छ, पाउँछ, हामीले गभर्मेन्टले चाहिँ हामीलाई फुल्ली लाइसेन्स दिनुभयो, अथोरिटी दिनुभयो गाइड गर्नको लागि। तर त्यति त्यो एउटा कार्ड मात्रै बोकेर हुँदैन, हामीलाई चाहिँ इन्टरनल नलेज पनि चाहिन्छ भन्ने हिसाबले हो भने चाहिँ त्यो ट्रेनिङले पुग्दैन, अरू फर्दर ट्रेनिङहरू पनि गर्नुपर्छ भन्ने कुरा। यो ट्रेकिङ पेसामा विभिन्न देशबाट विभिन्न स्वभावको र विभिन्न पेसामा लागेको मान्छेहरू चाहिँ नेपालमा घुम्न आउने गर्छ। त्यसो हुँदाखेरि हामी गाइड हुँदै गर्दाखेरि सबैले समग्र एउटै रूपमा सबैले एउटै समान बनाएर लानुपर्ने एउटा हाम्रो चाहिँ जिम्मेवारी पनि हुन्छ। त्यसो हुँदाहुँदै पनि कतिपय ठाउँहरूमा चाहिँ अब गाह्रो अप्ठ्यारो पर्न सक्छ। मलाई अब त्यस्तो खासै नराम्रो अविस्मरणीय क्षणहरू त छैन। मैले लिड गरेको ग्रुपहरूमा सायद हामी अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ एकदम रमाइलो गरेर फर्किने चाहिँ एउटा त्यो खालको चाहिँ प्रत्येक ग्रुपबाट चाहिँ प्रत्येक ग्रुपहरूमा चाहिँ हामी जाँदाखेरि हामी गाइदिन्छौँ, गीत गाउँछौँ होइन, नाचिदिन्छौँ, उनीहरूलाई पनि हामी चाहिँ समावेश गराउँछौँ, हामी रमाइलो गरिरहेको ठाउँमा। ती खालको रमाइलो कुराहरूमा मात्रै चाहिँ अलिकति बढी फोकस हुन्छ हाम्रो चाहिँ। अनि त्यसो हुँदाहुँदै पनि कहिलेकाहीँ बिरामीहरू भइदिन्छ क्लाइन्ट्सहरू, अनि त्यस्ताहरूलाई चाहिँ अब हामीले जानेको ट्रिटहरू गरेर चाहिँ सन्चो बनाएर अहिलेसम्म 100% जस्तै ट्रिपहरू चाहिँ सक्सेस बनाएको छौँ गाइड भइकन चाहिँ। अब कहिलेकाहीँ हामी खुम्बु क्षेत्रमा जाने बेलामा अब फ्लाइटहरू क्यान्सल भइदिन्छ होइन, कहिलेकाहीँ रामेछापबाट पनि उड्दैन, अब काठमाडौँबाटै उड्दैन, अनि त्यस पछाडि अब खुम्बुबाट फर्किँदाखेरि चाहिँ उड्दैन मौसमको कारणले गर्दा नि। त्यो बेलामा क्लाइन्ट्सहरूलाई कन्भिन्स गराउनको लागि चाहिँ अलिकति हम्मे हम्मे पर्छ। अब त्यो चाहिँ मलाई मात्रै म लगायत प्रायः सबै गाइडहरूलाई चाहिँ अलिकति हम्मे हम्मे पर्छ। अब कतिपय क्लाइन्ट्सहरू बुझ्ने परिदिन्छ, उहाँहरूले बुझ्नुहुन्छ। अब कतिपय क्लाइन्ट्सहरू चाहिँ बुझ्दा बुझ्दै पनि बुझ पचाएर चाहिँ अलिकति ल्याङ ल्याङ गर्ने खालको हुन्छ नि, अलिकति किचकिच गर्ने खालको स्वभावको चाहिँ त्यो हुन्छ। मैले आफ्नो क्लाइन्ट आफ्नो ग्रुपमा पनि अलिअलि त्यस्तो सामान्य किच गर्नेहरू त त्यो भइ नै हाल्छ, प्रायः सबैको ग्रुपमा हुन्छ जस्तो लाग्छ। अझ त्योभन्दा बढी किचकिच गर्ने ग्रुपहरू पनि मैले चाहिँ अरू साथीहरूको ग्रुपहरू देखेको छु। अनि अब ट्रेकिङ गर्ने क्रममा चाहिँ अब यही मौसमको कुरा गर्दाखेरि चाहिँ योभन्दा 2-3 वर्ष अगाडि चाहिँ हामीले एकदम दुःख पाएको चाहिँ हो फेरि। जस्तै काठमाडौँबाट पोखरा जानुपर्ने प्लेन फ्लाइट भइदिएन, अनि फ्लाइट नभइदिइसके पछाडि चाहिँ त्यति बेला अब हामीले त काठमाडौँबाट फ्लाइटमा जाने भनेपछि नर्मल्ली त्यति धेरै फ्लाइट डिलेसम्म हुन्थ्यो, क्यान्सलै हुने अवस्था थिएन। त्यति बेला चाहिँ क्यान्सलै भयो। अब क्लाइन्ट्सको फेरि मुस्ताङ जानुपर्ने, उसको पर्मिट लिमिट मात्रै हुन्छ। अनि त्यो पछि हामी चाहिँ रातारात यहाँबाट चाहिँ गएको थियो पानीको झरीमा। बाहिर फेरि अब यता हाम्रो पोखरा जाने बाटो त्यति बेला अब सबैलाई थाहा नै थियो। त्यसो हुँदाखेरि क्लाइन्ट्सहरू अलिकति रिसाउने एउटा हिसाबको चाहिँ थियो। अब त्यसो हुँदाहुँदै पनि हामीले चाहिँ पोखरा त पुरा पुर्याइयो। पोखरा पुगिसके पछाडि फेरि अर्को विडम्बना के भइदियो भन्दाखेरि पोखराबाट जोमसोम फ्लाइट भइदिएन। अनि पोखरा फ्लाइट नभइदिइसके पछाडि एक दिन चाहिँ अब पोखरा घुमाउनु पर्ने भयो भनेर घुमाउने बेलामा म आफै गाइड थियो। अनि गाइड भएर माथि स्तूपा लाने बेलामा चाहिँ म चाहिँ हिँड्नु सकेन क्या त्यहाँनिर। अब त्यो अचम्मको कुरा, म सबै ठिक छु जस्तो लागेको थियो, तर एकदम हिँड्न नसक्ने, एकदम थकित, दुई पाइला हिँड्यो कि पुरै थाक्ने। अनि बल्ल बल्ल चाहिँ माथि पुऱ्यायो, घुमायो, उनीहरूलाई एक्सप्लेन गर्यो। फर्किने बेलामा पनि त्यस्तै इनर्जी नै छैन क्या।
अनि मेरो सपोर्टरको रूपमा, पोर्टरको रूपमा लागेको दाईहरू थियो, दाईहरूले चाहिँ मलाई समातेर ल्याउनु भएको थियो तल। अनि म जुन ठाउँमा बसेको थियो त्यो होटलबाट ठ्याक्कै नजिकैको अस्पताल गएर गर्दाखेरि मलाई फेरि त्यति बेला डेङ्गु, एकदम डेङ्गु चाहिँ लागेको रहेछ। अनि डक्टरलाई मैले कन्सल्ट गरेँ, म ट्रेकिङ जान सक्छु कि सक्दिनँ भन्दा उहाँले चाहिँ ट्रेकिङ जान चाहिँ नजानुहोस् भनेर चाहिँ उहाँले सजेस्ट दिनुभयो। अनि म गइनँ पनि। अनि नगइसकेपछि मैले यता साथीलाई तुरुन्तै काठमाडौँ फोन गरेँ, त्यही त फेरि फ्लाइट छैन उ गरेर बिचरा मेरो साथी जुन ज्ञानबहादुर थापा भन्ने अहिले पनि हामी एकदम नजिक भएर काम गरिरहेको हुन्छौँ, उहाँ चाहिँ रातारात बाइक लिएर चाहिँ राति 9 बजे यहाँबाट बाइक चढेर बिहान 7 बजे त्यस्तो हिलो बाटोमा चाहिँ पोखरा पुग्नु भएको थियो कि साथ सहयोगको लागि। जस्तो अहिले पनि अब पहिला पोर्टर हुँदाखेरि पनि हामी चाहिँ साथ सहयोग एकदम चाहिँ अब एकअर्कामा साथ सहयोग हुन्थ्यो। अहिले पनि चाहिँ अहिले प्रोफेसनल लाइफमा छिरिसक्दाखेरि पनि हामीलाई चाहिँ त्यो खालको साथ सहयोग चाहिँ टुरिज्ममा चाहिँ छ। र विशेष गरेर टुरिज्ममा लाग्ने व्यक्तित्वहरू जति पनि हुनुहुन्छ यसरी नै साथ सहयोग चाहिँ सबैले एकले अर्कालाई चाहिँ सबैले नै गर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब यस्तो छ, राज्यको कारणले गर्दाखेरि, नीतिगत कारणले गर्दाखेरि दुःख त पर्यटन क्षेत्रमा धेरै ठाउँमा दुःख नै छ। अब अहिले कुरा गर्ने हो भने पनि एउटा पोलिसीहरू राम्रोसँग बनाएको छैन होइन। अब राम्रोसँग हाम्रो पर्यटन क्षेत्रमा लाग्ने अब अहिलेको सरकारले बुझेको पर्यटन भनेको होटल र एयरलाइन्स हो क्या, म्याक्सिमम् बुझेको भनेको। यो पर्वतीय पर्यटन भनेको त्यस्तो धेरै बुझेको छैन जस्तो पनि लाग्छ, यदि बुझे पनि नबुझेको हो कि जस्तो पनि लाग्छ क्या फेरि मलाई चाहिँ होइन। अनि त्यसले गर्दाखेरि अहिलेको पर्यटन क्षेत्र भनेको चाहिँ सरकारले बुझेको चाहिँ होटल र एयरलाइन्स मात्रै हो जस्तो लाग्छ। यो पर्वतीय पर्यटनलाई चाहिँ अलिकति उहाँहरूले बुझिदिएदेखिको होइन, अलिकति उहाँहरूले चाहिँ ध्यान दिएदेखिको चाहिँ अलिकति हामी काम गर्नेहरूलाई पनि सहज हुन्थ्यो कि जस्तो लाग्छ। अब नीतिगत कुराले गर्दाखेरि झन्झट त थुप्रो नै छ। अब अहिले पर्मिटको कुराहरू गर्नुहुन्छ भने हेर्नु है, अब जस्तै मानिलिउँ मनास्टो क्षेत्रमा हामी पदयात्रा गर्न जाने हो भने हामीले अहिले कम्तीमा त्यहाँनिर 4वटा पर्मिट लिनुपर्छ हामीले, स्पेसल पर्मिट, त्यसपछि यो मनास्टो कन्जर्भेसन एरिया प्रोजेक्टको, अनि अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टको र त्यहाँको गाउँपालिकाले लिने पर्मिट छुट्टै होइन। यो 4वटा पर्मिट एकजना बराबर 4वटा पर्मिट लिनुपर्छ। यो त एकदम झन्झटिलो भयो नि त। यो त खालि त्यो गाइडलाई मात्रै होइन कि यहाँनिर चाहिँ कम्पनी एज अ कम्पनी होल्डरहरूले पनि एउटा चाहिँ गाह्रो कुरा क्या, चारतिर धाउनु पऱ्यो क्या त्यो लिनको लागि चाहिँ। अनि एक त त्यो चारतिर जानु पऱ्यो, दोस्रो कुरा फेरि के हुन्छ भने माथि अब त्यस्तो राम्रो संरचनाहरू छैन, कहिलेकाहीँ बाढी आइदिन्छ, बाटो भत्किरहेको हुन्छ होइन प्राय प्राय क्षेत्रहरूमा चाहिँ। अनि एक दिन दुई दिन ढिलो भइदियो भने पनि त्यो स्पेसल एरियातिर चाहिँ विशेष गरेर स्पेसल एरियातिर चाहिँ एक दिन मात्रै हामी चाहिँ ढिलो पुग्यो भने पनि उहाँहरूले चाहिँ फेरि अर्को चाहिँ पर्मिट काट्नुपर्ने भनेर चाहिँ उहाँहरूले रोकिदिनुहुन्छ क्या माथि चाहिँ। त्यो कुराहरूलाई चाहिँ राज्यले अलिकति हेरिदिनु भएदेखिको एकचोटि कम्तीमा पर्मिट काटिसके पछाडि चाहिँ यो कारणले गर्दाखेरि ढिलो भयो भनेर कारण बताउँदा बताउँदै पनि कम्तीमा पर्मिट नकटाइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ हामी फिल्डमा हिँड्ने मान्छेलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ हामी यहाँनिर हामी चाहिँ फिल्डमा जाने मान्छे गाइडहरूलाई पनि दुःख एउटा, किनकि त्यहाँको प्रशासनसँग बाजिराख्नुपर्ने, झगडा गर्नुपर्ने, भनाभन गर्नुपर्ने अवस्था। अर्को कुरा यतातिर चाहिँ अर्गनाइज गर्ने कम्पनीहरूलाई पनि अर्को चाहिँ झन्झट। अनि त्यसले गर्दाखेरि चाहिँ फेरि के हुन्छ भने झन्झट प्लस क्लाइन्ट्सलाई चाहिँ यति दिनको यति पर्मिटको चाहिँ यति भनेर उहाँहरूलाई चाहिँ सब लिमिटमा चाहिँ पैसाहरू चाहिँ हामीले मागेको हुन्छौँ कि पर्मिटको होइन क्लाइन्ट ए कम्पनीहरूले। अनि फेरि थप गर्दाखेरि फेरि त्यो क्लाइन्टले त तिर्न मान्दैन नि त, त्यो चाहिँ फेरि क्लाइन्ट कम्पनीले नै तिर्नुपर्ने हुँदो रहेछ क्या। अनि त्यो गर्दाखेरि यस्तो कुराहरू यो सानोतिनो कुराहरूलाई चाहिँ अलिकति एकरूपता ल्याइदिएदेखि हुन्थ्यो भन्ने कुरा हो। अनि हामी अब फिल्डमा जाँदै गर्दाखेरि कामदारको रूपमा हामी गाइड भएर जाँदै गर्दाखेरि, पोर्टर भएर जाँदै गर्दाखेरि चाहिँ हामीलाई अहिले पनि स्पेसल पर्मिट लाग्ने क्षेत्रहरू संरक्षित क्षेत्र भन्छ होइन, ती क्षेत्रतिर जाँदाखेरि चाहिँ कोही बिरामी भइदियो भने, कोही लड्यो भने, खुट्टा मर्किदियो भने चाहिँ तुरुन्तै रेस्क्युको अवस्था चाहिँ छैन होइन, तुरुन्तै रेस्क्यु गर्ने अवस्था नै छैन क्या। अब त्यहाँ रेस्क्यु हामीले अब यता कम्पनीहरूलाई कम्युनिकेसन गरेका हुन्छ, उनीहरूले चाहिँ रेस्क्युको लागि इभन क्लाइन्ट्स पनि बिरामी हुँदाखेरि 2 दिन 3 दिन लाग्ने अवस्था चाहिँ छ त्यहाँनिर। त्यो कुराहरूलाई चाहिँ त्यो झन्झटहरूलाई चाहिँ सरकारले राज्यले चाहिँ अलिकति ध्यान दिएदेखिको कम्तीमा रेस्क्यु मान्छेको ज्यान बचाउने यस्तो कुरामा चाहिँ अलिकति अलिक चाँडोभन्दा चाँडो होइन, झन्झट नगराइकन चाहिँ गरिदिनु भएदेखि हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भौतिक संरचना जहाँ जुन ठाउँमा चाहिने त्यो ठाउँमा चाहिँ संरचनाहरू बनाइदिएदेखि हुन्थ्यो होइन। अनि अहिले जति पनि क्लासिक रुटहरू भनेर भनिरहेछौँ एकदम चल्ने ठाउँहरू, ट्रेकिङको ट्रायलहरू नभत्काइदिएदेखि हुन्थ्यो होइन। अब यसो भन्दै गर्दाखेरि फेरि कतिपय सुन्ने मान्छेहरूले चाहिँ रोड लाँदाखेरि चाहिँ के चाहिँ बिगारेछ त, विकास त गरे हो नि भन्ला, त्यो ठाउँको मान्छेले यो त विकास विरोधी भन्ला होइन। हामीले रोड नबनाऊ भन्ने होइन क्या, रोड बनाऊ, तर ट्रेकिङ हिँड्ने बाटोलाई जोगाइदेऊ होइन। त्योभन्दा बाहेकको अर्को ठाउँबाट रोड लगिदिँदाखेरि त कम्तीमा त्यो ट्रेकिङ ट्रायल चाहिँ सुरक्षित हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा के हुन्छ भने यो विकासको नाममा चाहिँ विभिन्न ठाउँमा संरक्षित एरिया ठाउँहरूमा पनि रोडहरू गइरहेको छ। त्यो रोड जाँदाखेरि गाडी पुगिसके पछाडि पहिला योभन्दा धेरै अगाडि चाहिँ हामीले जति पनि देख्ने जीव जनावरहरू छ नि त्यो अहिले देख्न मुस्किल छ, देख्दैन क्या। त्यसले चाहिँ अलिकति टुरिज्ममा पनि इम्प्याक्ट परेको हो कि भन्ने कुरा हो। अनि अर्को कुरा चाहिँ एउटा प्रवर्धन, नेपालको विभिन्न ठाउँको प्रवर्धनहरू गरिदियो हुन्थ्यो भन्ने हो। त्यस पछाडि भौतिक संरचनाहरू प्रवर्धन भएको ठाउँमा चाहिँ भौतिक संरचनाहरू चाहिँ निर्माण गरिदिएदेखि हुन्थ्यो। जस्तै बाटोहरू कतिपय ठाउँमा अझै अप्ठ्यारो गाह्रो साह्रो छ होइन, त्यो ठाउँमा चाहिँ बाटो बनाइदिएदेखि हुन्थ्यो, ट्रेकिङ ट्रायलहरू बनाइदिएदेखि हुन्थ्यो भन्ने हो मेरो व्यक्तिगत तर्फबाट। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी त्यो ठाउँमा पर्वतीय पर्यटनमा लाग्ने जति पनि कामदारहरू छ नि तिनीहरूको चाहिँ एउटा कम्तीमा इन्सुरेन्स होइन, इन्सुरेन्स अथवा तिनीहरूको लाइफको ग्यारेन्टी चाहिँ सरकारले अलिकति लिइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। भनेको ग्यारेन्टी लिएदेखि हुन्थ्यो भनेको चाहिँ भन्न खोजेको के हो भन्दाखेरि कम्तीमा उनीहरूलाई चाहिँ अलिकति प्रोटेक्ट गरिदियोस् होइन, तिमीहरूको चाहिँ तिमीहरू ढुक्कसँगले काम गर, केही भइपरिआएको खण्डमा हामी सरकार छौँ भनेर चाहिँ त्यति मात्रै भनिदिएदेखि पनि पर्यटन क्षेत्र चाहिँ निकै उक्सिन्थ्यो कि जस्तो लाग्छ। अहिले अब तपाईँको ठ्याक्कै हेर्नुहुन्छ भने यो चाहिँ सम्पूर्ण पर्वतीय पर्यटन उद्योग र यो सरकारलाई पनि घाटा हो कि जस्तो लाग्छ यो कुराहरू गर्दाखेरि। जति पनि अहिले एकदम ट्रेनिङ वेल ट्रेन व्यक्तित्वहरू हुनुहुन्छ नि, एक्सपिरियन्स अनि उनीहरूसँग चाहिँ एकदम एक्सपिरियन्स पनि भएको, एकदम ट्रेनिङ पनि भएको व्यक्तित्वहरू नेपालमा खासै काम गर्न चाहँदैन। म्याक्सिमम् मान्छेहरू विदेशीको नै छ, किन भन्दाखेरि यहाँ सुरक्षा छैन होइन। अब हामी फिल्डमा जान्छौँ, माथि चाहिँ हामी नेपालीहरूले पनि चाहिँ पर्मिट काट्नुपर्ने अवस्थाहरू छ धेरै ठाउँमा चाहिँ। भोलि बिरामी भइदियो भने चाहिँ अब खासै वास्ता छैन सरकारको तर्फबाट होइन। अनि त्यो हुँदाखेरि जस्तै भोलि हामी केही भइदियो भने हामी पर्वतीय पर्यटनमा लाग्ने बेलामा त सधैँ ठिक हुन्छ भन्ने हुँदैन नि त होइन। त्यहाँनिर भोलि चाहिँ साथीभाइको मृत्यु हुनसक्छ होइन, दुर्घटना घट्न सक्छ, मृत्यु हुनसक्छ। त्यो हुँदाखेरि त्यो मृतकको परिवारलाई के छ त सरकारको तर्फबाट? केही पनि छैन नि त। हामी त अब काम गरेर कमाएर परिवार पाल्नुपर्ने मान्छेहरू होइन, अनि हामी नै त्यहाँ सिद्धिसके पछाडि त परिवार त त्यसै नै आश्रित, त्यो माथि पनि एकदम चाहिँ नाजुक नै हुने अवस्था हुन्छ। त्यसो गर्दाखेरि चाहिँ सरकारले चाहिँ कम्तीमा त्यस्ता पर्वतीय पर्यटनमा लाग्ने व्यक्तिहरूको त्यस केही गरेर घटना भइहाल्यो भने उसको परिवारहरूलाई चाहिँ कम्तीमा बालबच्चालाई चाहिँ शिक्षा दीक्षाको व्यवस्था अथवा चाहिँ उसको परिवारलाई चाहिँ केही सहयोग त्यस्तो खालको नीतिहरू ल्यायो भने चाहिँ अलिकति मोटिभेटेड हुन्थ्यो कि भन्ने पनि लाग्छ मलाई चाहिँ। अब यो जीविकोपार्जनको लागि चाहिँ यो पेसा कन्टिन्यू भइदिएदेखि चाहिँ धान्न सकिन्छ। अरू पेसाहरू भन्दाखेरि अलिकति बढी थोरै मात्रा भए पनि अलिकति बढी पैसा कमाउने पेसा चाहिँ हो फेरि होइन। अब हामी भारी बोकेर होस् या अथवा गाइडिङ गरेर होस्, हामी अलिकति केही न केही मात्रामा बढी अरू पेसाको तुलनामा अलिकति बढी कमाउने पेसा त हो होइन। यसले जीविकोपार्जन गर्न चाहिँ सकिन्छ, तर ठ्याक्कै एउटा लिमिटमा मात्रै भइदिन्छ क्या यो चाहिँ। जीविकोपार्जनको लागि चाहिँ दुःख हुँदैन, खाना लाउनको लागि बस्नको लागि दुःख चाहिँ हुँदैन, तर अलिकति जम्मा गरेर म केही गर्छु भन्नको लागि चाहिँ अलिकति गाह्रो नै हुन्छ। किन गाह्रो हुन्छ त भन्दाखेरि हामीसँग जम्मा दुईवटा मात्रै सिजन हो, अटम र स्प्रिङ दुईवटा सिजन हो होइन। त्यो सिजनमा हामीले जति गर्न सक्यो, जति आम्दानी गर्न सक्यो, त्यसले चाहिँ हामीले वर्षभरि पुऱ्याउनु पर्ने अवस्था छ। अनि त्यसले गर्दाखेरि अघि एकछिन संरचनाको राज्यतर्फबाट हेर्नुपर्ने संरचनाको कुराहरू पनि हामीले चाहिँ मैले भनिसकेका छौँ। अब चाहिँ विन्टरको लागि पनि होइन, हिउँदको लागि पनि चाहिँ नेपालमा अहिले चाहिँ पर्याप्त मात्रामा चाहिँ जनशक्ति उत्पादन भइसकेको अवस्था हो होइन। नेपाल अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मान्यता प्राप्त नेपाल माउन्टेन गाइडहरू छन् होइन, माउन्टेन लिडरहरू उत्पादन भइसकेको छ। म आफै पनि नेपालको पहिलो इन्टरनेसनल माउन्टेन लिडर हुँदै गर्दाखेरि यो कुराहरूलाई चाहिँ अलिकति बढी प्रवर्धन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो पनि थोरै माग पनि हो सरकारसँग चाहिँ होइन। कम्तीमा हिउँदोमा पनि हिउँदो पर्यटनको लागि संरचनाहरू चाहिँ अलिकति सरकारले निर्माण गरिदियो भने हामी चाहिँ यो दुईवटा सिजनको लागि मात्रै चाहिँ भर पर्नु पर्दैन थियो क्या होइन। हिउँदमा पनि चाहिँ हिउँ पर्ने सिजनमा पनि हामीले चाहिँ पर्यटनहरू डोराएर पर्यटनहरूलाई चाहिँ ल्याएर घुमाएर चाहिँ हामीले आम्दानी गर्न सक्थ्यौँ। त्यसो हुँदाखेरि चाहिँ पर्यटन क्षेत्रमा लागेको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ भरिया होस् अथवा गाइड होस् अथवा कम्पनी सञ्चालकहरू होस् होइन, उहाँहरू सबैलाई फाइदाको कुरा भयो। साथसाथै राज्यलाई पनि फाइदा चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरले भनेको जस्तै यो क्लाइमेट चेन्जको कुराहरू, माथि बसोबासहरू मान्छेहरू चाहिँ बसाइसराई गरेको अवस्था छ, विदेशीको अवस्था छ भन्दै गर्दाखेरि मलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले बुझेको चाहिँ के हो भन्दाखेरि यो अहिले हेर्दाखेरि हामीलाई पर्यटन क्षेत्रमा लाग्दाखेरि यो लङ टर्मसम्म जाला त भन्ने एउटा क्वेसन चाहिँ उब्जेको हो कि जस्तो पनि लाग्छ मलाई एउटा कुरा। अब हिमाल त रहन्छ, हिउँ हुँदैन होइन। अब हिउँै नभइसके पछाडि सायद त्यो हिमालको महत्त्व पनि अलिकति घट्छ कि जस्तो पनि लाग्छ। अब विशेष गरेर मान्छेहरू आउने भनेको चाहिँ हिमाल हेर्नलाई हो होइन, हिमाल चढ्नलाई, हिमाल हेर्नलाई, नेपालको ठुलो ठुलो हिमालहरू हेर्नलाई आउने, नेपालको चाहिँ त्यस पछाडि हाम्रो कल्चरहरू हेर्नलाई होइन। अब एक त हिमाल पग्लिँदैछ, कालो हुँदैछ, एउटा एक त महत्त्व घट्ने भयो। अर्को कुरा के छ भने हजुरले भनिहाल्नु भयो मान्छेहरू चाहिँ विदेशीको अवस्था छ भन्ने कुरा, साँच्चीकै गाउँहरू रित्तिसकेको अवस्था हो। अहिले हामी गाउँमा जाँदाखेरि पनि पहिला पहिलाको तुलनामा म फेरि अलिकति पहिलाको सुरुमा जाँदाखेरि हामी मानिलिउँ यो घान्द्रुकतिर अहिले सबैले थाहा भएको कुरा रह्यो, घान्द्रुक अरू अरू गाउँतिर जाँदाखेरि पनि त्यहाँनिर विदेशी पुगिसक्यो भने चाहिँ त्यहाँ कल्चरल डान्सहरू देखाउने होइन, एक रातमा चाहिँ पुरा सबै गाउँले जम्मा भएर नाचगान देखाउने, त्यहाँको कल्चर चाहिँ यस्तो राम्रोसँगले चाहिँ हामीले हेर्न पाइन्थ्यो क्या। अब अहिले जाँदाखेरि गाउँमा त्यो जुन कल्चर देखाउने मान्छे नै छैन क्या। अब त्यति बेला युवाहरू हुन्थ्यो, युवाहरूले चाहिँ कल्चर बचाउनुपर्छ भनेर युवाहरू लाग्थ्यो। अब ती युवाहरू सबै विदेशी पछि अहिलेको बच्चाहरूले त त्यो कल्चर सिक्ने कुरै आउँदैन होइन। अनि त्यसले गर्दाखेरि हाम्रो कल्चरलाई पनि अलिकति कल्चर पनि हराउँदै गएको हो कि जस्तो पनि एउटा चाहिँ कल्चर चाहिँ अब एउटा एक त हिमाल सिद्धिँदै गयो, हिउँ सिद्धिँदै गयो, अर्को अब कल्चरै हेर्ने कल्चर पनि सिद्धिँदै गयो। अब बिस्तारै बिस्तारै यही रफ्तारमा चाहिँ मान्छेहरू विदेशी नै हो भने सायद नेपालमा चाहिँ हामी जस्तो युवा नै पाउन गाह्रो हुन्छ। अबको केही 10-20 वर्ष पछाडि हामी जस्तो युवा नै पाउँदैन क्या। अब जति पनि अहिले बुढाबुढी हुनुहुन्छ उहाँहरू पनि म्याक्सिमम् बाहिर नै जानुहुन्छ, छोराछोरी लाग्नुहुन्छ होइन, अथवा उहाँहरू बित्नु होला उमेरअनुसार। अनि अब नयाँ न्यू जेनेरेसनहरू म्याक्सिमम् विदेशमै जन्मिएकोहरू छन्। अब विदेशमा जन्मेकोहरू अब उहाँकै उता विदेशकै नागरिक लिएर चाहिँ उनीहरू विदेशी नागरिकहरू भइसकेको अवस्था हो। भन्दाखेरि अबको 20-25 वर्षमा चाहिँ सायद हामी जस्तो युवा नहुने पो हो कि यो देशमा होइन। यो कुराहरू चाहिँ यो हामीले व्यक्तिगत रूपमा हामीले भन्दाखेरि पनि राज्यले अलिकति यो कुरालाई ध्यान दिनुपर्ने हो कि होइन। यो युवाहरूलाई चाहिँ यही रोजगारको अवस्था अथवा पर्यटन क्षेत्रलाई मात्रै अलिकति राम्रो बनाउने हो भने युवाहरूलाई इनफ हुन्छ नि, पर्याप्त मात्रामा चाहिँ पर्यटन क्षेत्रमा चाहिँ रोजगार पाइन्छ क्या युवाहरूले। तर अलिकति राज्यले यसमा चाहिँ ध्यान दिए हुन्थ्यो। अब क्लाइमेटको कुराहरू त अन्तर्राष्ट्रिय स्तरको कुराहरू उहाँहरूले भनि नै हाल्नुभयो होइन, सबै देशहरू हामीले त के नै गर्न सकिन्छ र होइन। हाम्रो क्षेत्रबाट गर्न सकिने भनेको हामी फोहोर नगरिदिउँ, प्लास्टिक जन्य सामानहरू चाहिँ युज नगरिदिउँ, हामीले ट्रेकिङ जाँदाखेरि त्यहाँको चाहिँ वातावरणलाई चाहिँ अलिकति जोगाउँ होइन। हामी हाम्रो तर्फबाट गर्ने भनेको त्यही नै हो। हामीले चाहिँ हामीसँग जाने गएको टिमहरूलाई चाहिँ प्लास्टिकको बोतल युज नगरिदेऊ, कम्तीमा तिमीहरूले बरु फिल्टरवाला बोतल लिएर आऊ होइन, अथवा फिल्टर गर्ने एउटा ट्याब्लेट पाउँछ त्यो लिएर आऊ, त्यसरी पानी फिल्टर गरेर खाऊ। अनि हाम्रो जहाँ हामीसँग जाने साथीहरूलाई चाहिँ तिमीहरूले खाएको चक्लेटको बोक्राहरू, कागजको प्लास्टिकको बोक्राहरू नफालिदेऊ, जथाभावी फोहोर नगरिदेऊ। हाम्रो वाइल्ड लाइफहरूलाई चाहिँ खानेकुराहरू जथाभावी नदेऊ होइन, त्यो नचलाइदेऊ, रुख बिरुवाहरू नबाज्देऊ भन्ने नै हामीले हाम्रो तर्फबाट गर्ने भनेको, गर्न सक्ने भनेको नै त्यही नै हो। अरू सबै गर्ने भनेको चाहिँ अब राज्यको तर्फबाट र विभिन्न अब योसँग सम्बन्धित ठुल्ठुलो सङ्घ संस्थाहरूले नै गर्ने हो कि जस्तो लाग्छ। अब हिजो भारी बोक्दै गर्दाखेरि मैले लगभग यहाँसम्म आउँछु भन्ने एउटा उस त सोचेको थिएन। अहिले जुन ठाउँमा छु म अहिले, जस्तै म आफै कम्पनी रन गरिरहेको छु, म आफै प्रशिक्षकको रूपमा चाहिँ काम गरिरहेको छु, म नेपालकै पहिलो नेपाली इन्टरनेसनल माउन्टेन लिडर भएको छु होइन। यहाँसम्म आउँछु भन्ने सोचेको चाहिँ थिएन। तर पनि मैले के चाहिँ सोचेको थिएँ नि, म पनि पर्यटन क्षेत्रमा लागेर मेरो तर्फबाट गर्न सक्ने नेपालको लागि होइन, अथवा आफ्नो समाजको लागि, हाम्रो नेपाली दाजुभाइको लागि चाहिँ केही गर्न सक्छु कि भन्ने एउटा चाहिँ त्यति बेला नै लाग्थ्यो। अब यो ठाउँमा आउँदै गर्दाखेरि निकै नै दुःख कष्टहरू त गर्नु परेकै गरेकै हो। नेपालमा मैले धेरैवटा तालिमहरू लियो होइन। अब त्यो तालिमहरू एकदम कठिन नै हुन्छ तालिमहरू लिँदाखेरि। अनि अब अन्तर्राष्ट्रिय यो माउन्टेन लिडर बन्दै गर्दाखेरि त झन् एकदम दुःख त एकदम यस्तो परिश्रम गर्नु पर्थ्यो। त्यही पनि अरूको ठाउँमा मैले फ्रान्समा अलि यो नेपालमा नेसनल लेभलको सकाइसके पछाडि अनि फेरि फ्रान्समा गएर इन्टरनेसनलको कन्टिन्यू गरेर इन्टरनेसनलको सर्टिफाइड चाहिँ म फ्रान्सबाट बनेको। मैले ल्याङ्ग्वेज सिक्न सुरु गरेँ 2013बाट चाहिँ, ल्याङ्ग्वेज फ्रेन्च ल्याङ्ग्वेज।
त्यो सिक्नुको कारण चाहिँ पर्यटन क्षेत्रमा पनि लाग्नु पऱ्यो, भोलि केही गरेर भएन भने पर्यटन क्षेत्रमा चाहिँ अलिकति यो त्यति बेला मलाई त अघि पनि भने साथीभाइ आफन्तहरूले चाहिँ च्याप्न नखोजेको अवस्था हो नि त। यदि केही गरेर कसैले च्यापेन भने अथवा म अगाडि बढ्न सकेन भने पनि त्यो भाषा बोलिसकेपछि फ्रान्समा गएर फ्रान्सेली आर्मी चाहिँ भिड्न पाउँदो रहेछ क्या त्यति बेला अहिले पनि पाउँछ, पाउने रहेछ। अनि फ्रान्सेली नागरिक फ्रान्समा गएर फ्रान्सेली आर्मी भए पनि भिड्छु भन्ने हिसाबले चाहिँ भाषा चाहिँ सुरु गरेको थिएँ भनौँ न पढ्नलाई। अनि पछि यो पर्यटन क्षेत्रमा चाहिँ आयो, बिस्तारै बिस्तारै चाहिँ भन्दै भनौँ न अपडेट हुँदै गयो। अनि अहिले यो ठाउँमा आइपुग्यो। अहिले चाहिँ हिजो पोर्टरदेखिको दुःख गर्दै गर्दै सङ्घर्ष गर्दै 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 गाइड भयो, इन्टरनेसनल माउन्टेन लिडर भयो, प्रशिक्षक भयो र अहिले आफूले एउटा सानो चाहिँ आफै अर्गनाइज गर्ने एउटा कम्पनी चाहिँ सञ्चालन गरिरहेको छु। एउटा जिन्दगी चाहिँ के हो भन्दाखेरि एउटा सङ्घर्ष नै हो कि जस्तो लाग्छ। म आफैले पनि हिजोको दिनदेखिको गाउँमा बसेर काठमाडौँ आएर पढाइको लागि काठमाडौँ आएर हिजोदेखिको अहिलेसम्म गरेको, अहिले पनि गर्दैछु सङ्घर्ष होइन। त्यो गर्दै गरेको यो बिचमा हेर्ने हो भने चाहिँ लाइफ भनेको चाहिँ एउटा सङ्घर्षै हो कि जस्तो पनि लाग्छ। तर सङ्घर्षले मात्रै पनि नहुने रहेछ भन्ने पनि हो। फेरि एउटा चाहिँ लाइफ एउटा सङ्घर्ष त हो, तर त्यसले पनि हुँदैन। त्यो सङ्घर्षमा पनि हामीले चाहिँ धेरै कुराहरू चाहिँ मिसाउनु पर्ने हुँदो रहेछ। जस्तै हामी चाहिँ मलाई एउटा फ्रान्समा हुँदाखेरि एउटा मेरो फ्रान्सेली नागरिक जो मलाई चाहिँ एकदम सपोर्ट गर्नुभएको, उहाँ चाहिँ म एकचोटि फ्रान्स जाने बेलामा एउटा चक्लेट दिनुभएको थियो क्या। त्यो चक्लेट उगारेर हेर्दा खोल्दाखेरि त्यहाँभित्र पेपरमा चाहिँ एउटा कुरा चाहिँ एउटा सानो स्लोगन जस्तो लेखेको रहेछ क्या। म त्यति बेला त्यति धेरै फ्रेन्च बुझ्दैन थिएँ, त्यो सोधेँ मैले यो के लेखेको भनेर बुझेँ। त्यहाँ एउटा के लेखेको थियो भने फ्रेन्चमा चाहिँ आँखवायन्स रिया दाम्पोसिप भनेर छ क्या। भनेको त्यो भने ठ्याक्क नेपाली भने चाहिँ यति भित्रबाट हामीले चाहियो भने चाहिँ इम्पोसिबल भन्ने चाहिँ केही पनि छैन भन्ने एउटा त्यहाँ लेख रहेछ क्या। अनि त्यो उहाँले मलाई एउटा चाहिँ के भन्छ मजासँगले बुझाउनु भएन। अनि मजासँगले बुझाउनु भयो। उहाँले बुझाइसकेपछि मलाई के लाग्यो भने साँच्चीकै हो कि क्या हो भन्ने एउटा फिल भयो। र मैले चाहिँ एउटा जति पनि मैले गर्न खोजेको चिजहरू छ भित्रैदेखिको चाहिँ चाहेर गरिराखेको हो र गर्दाखेरि त्यो पुग्ने पनि रहेछ क्या, पोसिबल पनि हुने रहेछ। अनि त्यो कुराले मलाई चाहिँ एकदम छुवायो भनौँ त्यो एउटा लाइनले। र जीवन भनेको चाहिँ साँच्चै दुःख नै हो र दुःख र सुखको एउटा मेल सागर के भनौँ होइन, त्यो एउटा हो। र सङ्घर्ष नै, विशेष गरी चाहिँ म दुःख यो लाइफ भनेको चाहिँ सङ्घर्ष नै हो जस्तो लाग्छ मलाई। अब हामीले गाइडिङ गर्दै गर्दाखेरि हामी खालि त्यो बाटो देखाउने मात्रै होइन गाइडको काम होइन, त्यहाँ भएका कल्चरहरू, त्यहाँ भएका जियोग्राफिकली जुन अब यो धरातलहरू हुन्छ नि त्यसको बारेमा, माउन्टेन हिमालहरूको बारेमा, त्यहाँको वन्यजन्तुको बारेमा, त्यहाँ पाउने चाहिँ बोट बिरुवाको बारेमा चाहिँ हामीले सबै कुराको चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ होइन। अब त्यो हुँदाहुँदै पनि रमाइलोको लागि मैले चाहिँ के गर्छु भन्दाखेरि मसँग जाँदाखेरि चाहिँ हामी गीत गाइदिने जस्तो होइन, नाचिदिने जस्तो। कस्तो हुन्छ भने दिनभरि हिँडेको हुन्छौँ होइन, हिँडिराखेको हुन्छौँ, बेलुका साँझमा पुग्दाखेरि लगभग लगभग सबैजना थाकिसकेको अवस्था पनि हुन्छ। अनि त्यो हुँदाखेरि अब थकाएर थाकिसकेपछि थकाइ लाग्यो भनेपछि झन् बढी थाक्दो रहेछ क्या मान्छे चाहिँ। अनि त्यो थकाइ मेटाउनको लागि भए पनि साथीभाइलाई जम्मा गरेर हामी चाहिँ अब त्यस्तै राम्रो ग्रुप मिल्यो भने चाहिँ अब गाइदिने होइन, नाचिदिने। अब अहिले म प्रायः यसो ट्रेकिङहरूमा चाहिँ गीत गाउने आफै हिँड्दाखेरि पनि गीत गाइराखेको हुन्छु, नाचिदिइराखेको हुन्छ उहाँहरूलाई चाहिँ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ट्रेकिङमा आएको मात्रै, हिँड्न मात्रै आएको होइन कि हामी चाहिँ यहाँनिर चाहिँ साँच्चीकै बिदा मनाउन आएको, हाम्रो चाहिँ साँच्चीकै बिदा जस्तो भन्ने एउटा उहाँहरूको फिडब्याक पनि पाएको छु। त्यसले गर्दाखेरि चाहिँ म गाउँछु पनि, म नाचिदिन्छु पनि, मैले जानेको कुराहरू जोकहरू गरिदिने जस्तो होइन, उनीहरूको भाषामा उनीहरूलाई चाहिँ हँसाउने जस्तो कुराहरू यी सबै चाहिँ मैले गरिराखेको हुन्छु, मिसाइराखेको नै हुन्छु। अब अहिले नेपालको पर्यटन क्षेत्रमा जे जति भइरहेको छ यसमा धेरै कुराहरू सुधार्नुपर्ने कुराहरू त छँदै नै छ होइन। अब यो सम्बन्धित क्षेत्रहरूबाट, सम्बन्धित सङ्घ संस्थाहरूबाट, राज्य पक्षहरूबाट अब यो सबैजनाले बुझेको पनि छ, सायद गर्ला या नगर्ला। अब यसमा मलाई अलिकति जोड्न मन लागेको कुरा यो गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले यो विन्टर टुरिज्मलाई अलिकति बढावा दिन पाए हुन्थ्यो भन्ने कुरा नै हो। जस्तै विन्टरमा चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्छ, स्नो सुजहरू प्रयोग गरेर चाहिँ हामीले हिँड्न सकिन्छ विन्टरमा पनि होइन। अहिले हामीले त यो अफ सिजन भनिन्छ नि त हामी त, तर यसलाई सिजन बनाउन सकिन्छ।
अनि स्कीको कुराहरू, स्की नेपालमा धेरैवटा ठाउँहरूमा खेल्न सकिने एउटा त्यो भौगोलिक अवस्थाहरू छ होइन स्कीको लागि। त्यो ठाउँमा चाहिँ स्कीहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने, अथवा अहिले हामी अहिले पनि कतिपय समिटहरूमा चाहिँ माथि जाँदाखेरि स्की प्लेट बोकेर चाहिँ माथि गइरहेको हुन्छ, अनि झर्दाखेरि चाहिँ स्कीबाट तल झर्ने त्यो पनि गर्न सकिन्छ। हेली स्कीहरू त गरि नै राखेको हुन्छ, कति समयमा गरिरहेको हुन्छ। यो कुराहरूलाई अलिकति बढावा दियो भने अलिक राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। जस्तै स्कीको कुरा गर्दाखेरि, स्की ट्रेकको कुरा गर्दाखेरि समिट जाँदाखेरि चाहिँ हामीले समिटको पनि पर्मिट तिर्नुपर्ने, अनि स्कीको पनि छुट्टै पर्मिट तिर्नुपर्ने, लेजेन्ड अफिसरदेखिको लिएर दायाँ बायाँ अलिकति त्यो मैले अलिकति जस्तो बुझेको थियो कता कता होइन। अब त्यो सम्बन्धित ठाउँमै निकायमै गएर बुझेको भन्दाखेरि निकायसँग सम्बन्धित मान्छेहरूसँग बुझ्दाखेरि चाहिँ अलिकति झन्झट नै छ भन्ने सुन्या हो होइन। यस्तो हो भने चाहिँ यसलाई अलिकति सुधारेर सब अलिकति यसलाई प्रमोट गर्न पाएदेखिको, विन्टर एक्टिभिटिजहरू प्रमोट गर्न पाएदेखिको अलिकति हामी सबैलाई राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यही नै हो हामीले गर्नुपर्ने कुराहरू चाहिँ, अब गर्नुपर्छ भन्ने हो। सरकारले अब कतिको ध्यान जान्छ यो कुराहरूमा, अथवा सम्बन्धित निकायहरूले कतिको यसलाई चाहिँ इफोर्ट लगाउन सकिन्छ अथवा यो कुरामा कतिको ध्यान दिन सकिन्छ भन्ने कुराहरूमा भर पर्छ। म बाहिरतिर फ्रान्सतिर आउने जाने गरिरहेको छु अहिलेसम्म चाहिँ। नेपालको टुरिज्मको बारेमै प्रमोसनको लागि पनि जान्छु, अनि केही कुरा नयाँ कुराहरू सिक्न जान्छु त्यहाँनिर चाहिँ। अनि मैले फेरि त्यहाँ प्रमोसन गर्दाखेरि टुरिज्म नेपालको बारेमा भन्दाखेरि चाहिँ के भन्छु भन्दाखेरि, नेपाल आऊ तिमीहरू, कम्तीमा नेपाल आऊ, नेपालमा चाहिँ धेरै कुराहरू चाहिँ तिमीहरूले घुम्न पाइन्छ, हेर्न पाइन्छ, तिमीहरूले सिक्न पाइन्छ, आऊ नेपाल। तिमीहरू नेपाल आउँदाखेरि कम्तीमा नेपालीले काम पाउँछ, नेपालीले रोजगार पाउँछ, नेपाल चाहिँ आऊ भनेर चाहिँ उहाँहरूलाई चाहिँ मैले कन्भिन्स गराइराखेको हुन्छु। जस्तै मेरो आफ्नै कम्पनी भए पनि मैले अहिलेसम्म हुन त पत्याउने नपत्याउँदैन होला, धेरैले पत्याउँदैन, किनकि आफ्नो कम्पनी हुँदैन, आफ्नो कम्पनीको प्रचार नगरिकन यसले आफ्नो गर्दैन होला त भन्ने त पक्कै पनि भन्छ नै। तर मैले अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मैले आफ्नो कम्पनीको लागि भन्दाखेरि बढी जस्तो नेपालको चाहिँ प्रमोसन गरिराखेको हुन्छ मेरो व्यक्तिगत तर्फबाट। अनि यस्तै गरेर सरकारको तर्फबाट पनि अलिक बढी चाहिँ प्रमोसन गरिदेखि अलिक बढी राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। जस्तै मेरो एक्सपिरियन्समा युरोपतिरको फ्रान्स भनेको एकदम टुरिज्म एरिया हो, त्यहाँ पनि कतिपय मान्छेहरू चाहिँ नेपालको बारेमा कुरा गर्दाखेरि आमा नेपाल त त्यहाँ त हामी त जानै सक्दैन भन्छौँ क्या, भन्नुहुन्छ क्या उहाँहरूले। अनि कतिपय चाहिँ जानै सकिँदैन, त्यहाँ त हिमालभन्दा केही पनि छैन भन्ने खालको चाहिँ उहाँहरूकोबाट त्यो आउँछ। अनि अर्को कुरा कतिपयले नेपाल भनेको कहाँ हो भनेर चाहिँ उहाँहरूले चाहिँ उल्टो क्वेसन गरिरहेको हुन्छ। अनि त्यसो हुँदाखेरि चाहिँ यो राज्यले यत्रो नेपाल प्रवर्धनको लागि भनेर कति करोडौँ पैसाहरू खर्च गरिरहेको हुन्छ होइन, त्यो पैसाहरू चाहिँ कुन कुन ठाउँमा गएर चाहिँ प्रवर्धन गरिरहेको छ भन्ने कुराहरू चाहिँ यहाँ क्वेसन उठ्न सक्छ कि जस्तो पनि लाग्छ मलाई। यो कुराहरूमा ध्यान दिएदेखि हुन्थ्यो राज्यले चाहिँ। जस्तै अहिले मैले चाहिँ के भन्छु भने त्यहाँनिर चाहिँ हाम्रो त 65 मिटर अग्लो समुद्री सतहदेखि 65 मिटर मात्रै 65 मिटरबाट चाहिँ 8848 मिटरसम्म अग्लो हिमालहरू छन् होइन। त्यहाँनिर तिमीहरूले पाउनुपर्ने, तिमीहरू हिमालमै जानुपर्छ भन्ने होइन, हामी कल्चरल्ली धनी छौँ होइन, रिलिजनको भयो होइन, कल्चरल भयो, जैविक विविधताहरू भयो होइन, सबै कुराहरूले चाहिँ धनी छौँ हामी चाहिँ। तिमीहरू चाहिँ नेपालमा जाऊ एकचोटि, कम्तीमा एकचोटि जाऊ, त्यहाँ गएपछि नै तिमीहरूले चाहिँ बुझ्छ भनेर चाहिँ मैले नेपालको चाहिँ प्रमोसन गरिराखेको हुन्छु र म यसलाई नै कन्टिन्युटी दिन्छु र नेपालकै लागि चाहिँ नेपालको पर्यटन प्रवर्धनमा चाहिँ अथवा नेपालको पर्यटन प्रवर्धन अथवा नेपालको पर्यटन उद्योगमै रहेर चाहिँ अब सकेसम्म र मैले मेरो व्यक्तिगत तर्फबाट सकेसम्म चाहिँ म यही क्षेत्रमा लागेर काम गर्छु भन्ने योजना नै हो मेरो चाहिँ। पर्वतीय पर्यटनसँग ठ्याक्कै रिलेटेड रहेर काम गर्ने संस्थाहरू थुप्रै छ होइन। अब पर्यटन व्यवसायीहरूको हकमा टान छ, त्यस पछाडि समग्र पर्यटन पर्वतीय पर्यटन अथवा पर्यटन क्षेत्रमा हेर्ने टुरिज्म बोर्डहरू छ, अब पर्वतीय पर्यटन हिमालको लागि भनेर अब एनएमएहरू जस्ता संस्थाहरू छन् होइन। यी संस्थाहरूले धेरै थोर राम्रो कामहरू चाहिँ नगरेको होइन, गरेकै भन्नुपर्छ होइन, गरेकै हो जस्तो लाग्छ। अथवा उनीहरूको नीतिगत रूपमा उनीहरूले भन्दाखेरि चाहिँ राम्रो काम गरेको देखिन्छ, तर वास्तवमा फिल्डमा हेर्ने हो भने चाहिँ अलिकति फितलो नै देखिन्छ। जस्तै योभन्दा अगाडि गाइड अनिवार्य भन्ने कुराहरू थियो होइन। गाइड अनिवार्य भनेर चाहिँ मैले धेरै टाढा गइनँ, लाङटाङकै कुरा गर्छु म यहाँनिर। म त्यति बेला लाङटाङ लिड गर्दै जाँदाखेरि यता पर्यटन बोर्ड र टानले चाहिँ के गर्थ्यो भने गाइड अनिवार्य र टिम्स अनिवार्य भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभएको थियो। ठिक छ होइन, त्यो अब हामी एज अ हामीले त राज्यको लागि पनि केही गर्नुपर्छ भन्ने मानसिकता भएको मान्छे हामीले टिम्स सिम्स लियौँ, हामी सबै उयस गऱ्यौँ। तर त्यहाँ गएर हेर्दाखेरि चाहिँ के हुन्छ भने टिम्स काउन्टर थिएन, अनि अर्को कुरा प्रहरी, नेपाल प्रहरीलाई चाहिँ त्यहाँनिर चाहिँ त्यसको त्यो जिम्मा दिएको रहेछ, दिएको हो अथवा होइन त्यो पनि थाहा छैन होइन। उहाँहरूले जिम्मा दिनुभएको हो अथवा जिम्मा नदिएको हो त्यो केही पनि थाहा छैन। त्यो चाहिँ उहाँहरूले चाहिँ टिम्स चाहिँ कन्ट्रोल गरिरहनु भएको थियो। अनि टिम्स कन्ट्रोल गर्दै गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि एउटा कम्पनीको मार्फत जाँदाखेरि चाहिँ उहाँहरूले टिम्स पनि चेक गर्ने, गाइड अनिवार्य गएको छ कि छैन हेर्ने होइन, गाइड हो कि होइन अब त्यो भेरिफाई गर्ने भनौँ न, गाइड लाइसेन्स माग्ने जस्तो। अनि एफआइटीहरू भनौँ न, फ्रिलान्सर कोही विदेशी नागरिकहरू जाँदा, क्लाइन्ट्सहरू जाँदाखेरि उहाँहरूसँग चाहिँ टिम्स पनि हेरेको, टिम्स हेरेको पनि होइन होइन, नहुँदाखेरि पनि उहाँहरूलाई चाहिँ जान दिएको छ। अनि गाइड अनिवार्य भनेको गाइड नहुँदा हुँदै पनि चाहिँ उहाँहरूले चाहिँ छिर्न दिएको अवस्था थियो क्या। अनि यो कुराहरू हेर्दाखेरि चाहिँ यतातिर चाहिँ त्यो भन्ने, तर फिल्डमा चाहिँ लागु भएन नि त्यो कुरा भनेको। अनि खालि फेरि मारमा पर्ने भनेको चाहिँ पेलिने भनेको चाहिँ फेरि फिल्डमा जाने गाइडहरू, अनि टिम्स नलगी जाँदाखेरि पनि लाइसेन्स खोसेर राखिदिने, धेरै साथीहरूको लाइसेन्स खोसेर राखिदिएको थियो त्यहाँनिर होइन, लाइसेन्स खोसेर राखिदिने जस्तो। अनि फेरि यता अर्कोतिर चाहिँ गाइडै पनि नलिकन, टिम्स पनि नलिकन जानेहरूलाई चाहिँ मजाले छोडिरहेको अवस्थाहरू थियो क्या। अनि त्यो हेर्दाखेरि चाहिँ अलिकति यस्तो कुराहरूमा कडाइ गरिदिएदेखि हुन्थ्यो, एकचोटि बोलिसकेको कुराहरूलाई चाहिँ पुर्याइदिएदेखि हुन्थ्यो कि चाहिँ गर्दै नगर्नु, गरिसके पछाडि त्यसलाई चाहिँ ट्याक्कै लागु हुने गरेर गर्नु भन्ने लाग्छ मलाई चाहिँ होइन, गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी यो फिल्डमा काम गर्ने कामदारहरूको लागि चाहिँ म आफै कम्पनी सञ्चालन गरिरहँदाखेरि पनि म कम्पनीको तर्फबाट भन्दाखेरि म आफै पनि बढी फिल्डमा जाने भएको भएर फिल्डमा जाँदाखेरि चाहिँ के गरिदियो भने हाम्रो चाहिँ अलिकति सुरक्षाको चाहिँ अलिकति ग्यारेन्टी लिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। जस्तै हामी प्रोफेसनल भनेर चाहिँ गइराखेको हुन्छौँ। अब विदेशी नागरिकहरू अथवा पर्यटकहरू चाहिँ यिनीहरू चाहिँ प्रोफेसनल हो, यिनीहरूले चाहिँ हामीलाई चाहिँ प्रोटेक्ट गर्छ भनेर उनीहरू चाहिँ हाम्रो विश्वासमा आइराखेको हुन्छ क्या होइन। अनि हामी त्यो उनीहरूको विश्वासलाई हामी तलमाथि पर्न त दिँदैनौँ होइन, त्यही विश्वासको साथ हामी लिएर जान्छौँ। तर हामी आफैले यसो सोच्ने हो भने हामी आफै चाहिँ सुरक्षित छैनौँ जस्तो लाग्छ। किन सुरक्षित छैनौँ भन्दाखेरि भोलि बिरामी भइदियो भने रेस्क्युको अवस्था पनि छैन क्या। एउटा रेस्क्यु गर्नु पऱ्यो भने हामी नेपाली भन्यो भने इन्सुरेन्स खोज्छ, नेपाली रेस्क्यु गर्न नि खोज्दैन होइन, त्यो घटनाहरू छ थुप्रै होइन, बिरामी भइदियो भने। अर्को कुरा के भइदियो भने सानोतिनो कुराले गर्दाखेरि चाहिँ फेरि हामी त्यहाँको प्रशासनको होइन, प्रशासनहरूले पेल्ने होइन, थिचोमिचो गर्ने, पेलिने, हेपिने, मुख छाडिदिन्छ, कोही कोही बेला त मुख पनि छाडिदिन्छ होइन। हामी त्यो मुख छाड्न त्यो गाली खान जाने त होइन, हामी त गाली पनि खाइदिरहेको हुन्छ। अनि यस्तो त्यो सानो सानो कुराहरूले गर्दाखेरि अनि त्यो कुराहरूलाई चाहिँ अलिकति सबैजना मिलेर होइन, यससँग सम्बन्धित सङ्घ संस्थाहरू सबैजना एकजुट भएर चाहिँ अलिकति फिल्डमा जानेहरूलाई सहज बनाइदिएदेखिको एउटा सुरक्षाको चाहिँ एउटा अनुभूति गराइदिएदेखिको चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।